येशूले भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्यका हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्। परमेश्वर पितालाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासी सन्तानहरूमा स्वागत छ। यस समय परमेश्वर पिता तपाईलाई भन्नुहुन्छ, तिमी धन्यका हौ। हामी किन धन्यका छौँ त? यस वचनद्वारा बुझ्नुहोस्, किनकि उहाँको हरेक वचन अमूल्य छ। परमेश्वरले दिनुभएको विशाल समय हामी विभिन्न अन्य अनावश्यक कुराहरू भन्दा परमेश्वरको निम्ति 10 मिनट पुरै वचन सुन्नुहोस्, किनकि परमेश्वरको लागि समय दिन्छौ त परमेश्वरले हाम्रो लागि प्रशस्त आशिष दिनुहुनेछ। भन्दै यस वचनको अर्थ के त? के तपाईले परमेश्वरलाई हेर्न चाहनुहुन्छ? चाहन्छौ, तर हामी परमेश्वरलाई देख्न सक्दैनौ। कसैले पनि कहिले परमेश्वरलाई देखेको छैन। किन हामी परमेश्वरलाई देख्न सक्दैनौ? हामी परमेश्वरलाई देख्न सक्दैनौ किनकि उहाँ आत्मा हुनुहुन्छ। हामीले कुनै पनि आत्मालाई देख्न सक्दैनौ। आत्मा के हो? हो, जब परमेश्वरले तपाईलाई बनाउनु भयो, उहाँले तपाईलाई एउटा शरीर र एउटा आत्मा वा एउटा प्राण दिनुभयो। तपाईको आत्मा तपाईको शरीरभित्र बस्दछ। तपाईको आत्मा नै वास्तविक तपाई हो। जब हामी वचन सुन्छौँ, तपाईको शरीरभित्र रहेको आत्माले यो सुन्दछ। तपाईको आत्माले नै सोच्ने र प्रेम गर्ने गर्दछ। तपाईको आत्मा खुसी हुँदछ र तपाईलाई मुस्कान ल्याउँदछ। तपाईको आत्मा दुखी हुन्छ त तपाईको आँसु झर्दछ। कसैले तपाईको आत्मा देख्न सक्दैन, तर आफूभित्र तपाईले यो भएका महसुस गर्नुहुन्छ। अब परमेश्वर सम्पूर्ण आत्मा हुनुहुन्छ भने उहाँको कुनै शरीर छैन। त्यसकारण हामी उहाँलाई देख्न सक्दैनौँ, तर उहाँले देख्नुहुन्छ र सुन्नुहुन्छ र प्रेम गर्नुहुन्छ। यद्यपि हामी उहाँलाई देख्न सक्दैनौँ, हामीले देखेका र सुनेका भन्दा धेरै गुणा उहाँले देख्नुहुन्छ र सुन्नुहुन्छ। हामी परमेश्वरलाई नदेख्नुको पनि एउटा कारण छ। परमेश्वर अति महिमित हुनुहुन्छ। यसको अर्थ उहाँ अति पवित्र र अति चहकिलो ज्योतिमय हुनुहुन्छ। परमेश्वरको पवित्र पुस्तकमा मोसा नाउँ भएको एउटा व्यक्तिको बारेमा बताउँदछ। मोसा परमेश्वरको एक असल मित्र थिए। परमेश्वर प्राय मोसासँग कुरा गर्नुहुन्थ्यो। एक दिन मोसाले परमेश्वरलाई भने, कृपया मलाई तपाईको महिमा देखाउनुहोस्। परमेश्वरले मोसालाई भन्नुभयो, कुनै मानिसले मलाई हेर्न सक्दैन, न त हेरेर बाँच्न सक्दछ, तर म तँलाई चट्टान मुनि लुकाउने छु र म त्यो बाटो भएर जानेछु। मोसा एउटा पर्वतमा माथि एक्लै गए। परमेश्वरले मोसालाई चट्टानका बीचमा लुकाउनु भएर परमेश्वर त्यो बाटो भएर जानुभयो। परमेश्वरले मोसालाई उहाँको केही महिमा हेर्न दिनुभयो, तर मोसा जस्तो मानिस पनि खडा रहन सकेन। जब मोसा पर्वतबाट ओर्ले, उनको अनुहार सूर्य जस्तै चम्किलो थियो। परमेश्वरको केही मात्र महिमा हेर्न पाउँदा उनको अनुहार त्यति चम्किलो भयो, मानिसहरू उनी देखेर डराए। परमेश्वरको महिमा यति चम्किलो छ कि कुनै पनि मानिसले उहाँलाई हेरेर सामना गर्न सक्दैन। जब सूर्य चम्केको हुन्छ, हामी त्यसलाई हेर्न सक्दैनौँ। सूर्यलाई सोझो किरणमा हेर्दा यसले हाम्रो आँखालाई हानि पुर्याउँछ। परमेश्वरको महिमा सूर्यको चमक भन्दा पनि धेरै गुणा बढी चम्किलो छ। हामी परमेश्वरलाई देख्न सक्दैनौँ। यो राम्रै हो। यो सूर्यको चमक र ताराहरूले हामीलाई परमेश्वरको महिमाको बारे बताउँछ। त्यसैले परमेश्वर भन्नुहुन्छ, धन्यका हुन् तिनीहरू जो मलाई देखेका छैनन् र पनि विश्वास गरेका छन्। त्यसै गरी येशूले क्रुसमा मृत्युवरण गरेपछि उहाँका चेलाहरू आत्तिएका थिए, तर उहाँ पुनरुत्थान भएर फर्किनुभयो, चेलाहरूलाई भेट्नुभयो। तर थोमस भने विश्वास गर्न अस्वीकार गरे। थोमस उहाँको एउटा विश्वासिलो सन्तान थिए। उनले भने, म आफै उहाँको घाउहरू देखेर उहाँलाई छोएर मात्र विश्वास गर्नेछु। थोमस अचम्मित हुँदै केही दिनपछि येशू फेरि देखा पर्नुभयो। उहाँले थोमालाई भन्नुभयो, ल मेरो घाउहरू छोएर हेर, अब तिमीले विश्वास गर्छौ? तब थोमस घुँडाले भुइँमा परेर भने, मेरो प्रभु, मेरो परमेश्वर। येशूले उत्तर दिनुभयो, तिमीले देखेर विश्वास गर्यौ, तर धन्यका छन् ती जसले मलाई देखेनन् तैपनि विश्वास गर्दछन्। हामी पनि हाम्रो दैनिक जीवनमा हामी देख्न चाहन्छौँ, प्रमाण खोज्छौँ अनि बल्ल विश्वास गर्छौँ। तर बाइबल भन्दछ हामी दृष्टिले होइन विश्वासले हिँड्नुपर्छ। विश्वास भनेको देख्नुभन्दा परको कुरा हो। यो हाम्रो आत्माको दृढता हो। अब सोच्नुहोस्, तपाईँले कहिले जीवनमा विश्वासको ठूलो परीक्षा दिनुभएको छ? जब समस्या आउँछ, के तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभएको छ वा परिस्थितिले तपाईँलाई निराश बनाएको छ? बाइबलमा धेरै पात्रहरू छन् जसले बिना देखे विश्वास गरेका छन्। अब्राहम, परमेश्वरले उहाँलाई एक विशाल राष्ट्र बनाइदिने बाचा गर्नुभयो, तर उहाँको सन्तान थिएन, तैपनि उहाँले विश्वास गर्नुभयो। इजरायलीहरू समुद्रमा अगाडि थिए, शत्रु पछाडि, तर परमेश्वरले मार्ग खोल्नुभयो भने विश्वासले मात्र उनीहरू अघि बढे। दाउदलाई हेर्नुहोस्, विशाल गोलियतसँग लड्दा उनले देख्न सकेका थिएनन् कसरी जित्न सकिन्छ, तर विश्वासले उनी विजय भए। र सद्रक, मेशक, अबेदनगो भन्ने परमेश्वरको एक विश्वासिलो सन्तान थिए। तिनीहरूलाई राजा नबुकदनेसरले सुनको मूर्तिलाई दण्डवत गर्न आदेश दिए, तर उनीहरूले भने, हामी हाम्रो परमेश्वरमा विश्वास गर्छौँ, उहाँले हामीलाई बचाउनुहुनेछ र यदि नबचाउनु भए पनि हामी उहाँलाई छोड्ने छैनौँ। राजा क्रोधित भए र तिनीहरूलाई जिउँदै आगोमा फालिदिए, तर परमेश्वरले आगोभित्रै तिनीहरूलाई सुरक्षित राख्नुभयो र तिनीहरू बाहिर निस्किँदा उनीहरूको कपडासम्म पनि जलेको थिएन। त्यस्तै गरी हाम्रो जीवनमा पनि यस्तै हुन्छ। जब हामी समस्यामा पर्छौँ, समाधान देख्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न। विश्वास भनेको कठिन समयमा पनि अगाडि बढ्ने शक्ति हो। त्यसैले त परमेश्वरले आज हामीलाई यो विश्वासको आत्मा हालिदिनु भएको छ र हामीले उहाँमा विश्वास र धैर्य राखेका छौँ। आजको यसै विश्वासको वचनद्वारा हजुरमा विश्वासमा घटी कमी भएको थियो भने पनि हजार गुणा विश्वासको मन परमेश्वरले हालिदिइसक्नु भएर धन्यको सन्तान बनाइसक्नुभयो भन्दै यसै परमेश्वरको अमूल्य वचन के त कुनै पैसा धन सम्पत्तिले किनेर नपाइने अमूल्य वचनद्वारा हजुरमा बुद्धि, ज्ञान, चेतना आशिष, उन्नति, चङ्गाई, महिमा आशिष, घर परिवारमा सुख शान्ति आनन्द आइसक्यो भन्दै हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा।